फेरि पनि finally guys and come in my vlog. Thank you, sorry, welcome to my mini vlog. And सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। आज पनि हाम्रो घरमा चाहिँ चिया टिप्दै हुन्छ, घरमा भन्दा पनि चियाबारी भनौँ न, चिया टिप्दै हुन्छ। तपाईँहरूलाई देखाइदिनु पऱ्यो भन्दै आज चाहिँ सन्दकपुर गाउँपालिका वडा नम्बर 3 सोलुखुम्बुको चाहिँ यस्तो छ मौसम, हेर्न सक्नुहुन्छ गाइस। कुहिरो मात्रै लागेको छ। त म चाहिँ एउटा भेस्ट र हाफ प्यान्टमा मात्रै छु गाइस। त हामी चियाबारीतर्फ लाग्नेछौँ। जाडो छ। तपाईँहरूलाई म तपाईँहरूले बुझ्न सक्नुहुँदैन भने म हिन्दीबाट पनि एउटा उयसमा कमेन्ट बक्समा जानुहुन्छ होला, त्यहाँनिर पक्कै पनि प्रस्ताव सुवेदी नामको गाइस। यहाँनिर उहाँ तल्लो यहाँनिर चाहिँ म तपाईँहरूलाई जुम गरेर देखाउने छु गाइस। ऊ यहाँनिर दुईजना मान्छेहरू हुनुहुन्छ। म चाहिँ हाम्रो ठुलो बुवा र दाजु भनौँ न त्यस्तै हुनुहुन्छ गाइस। अन्त म पल्लो भएर म स्किप गर्नेछु, जाडो छ, त्यही पनि गर्छु गाइस। यस्तै छ, अस्तिकै बाटो हो, परनिर जाने हो गाइस। हामी पल्लोमा आइसकेको छौँ। पन्छीलाई नै देऊ कपालको गाइस, उहाँ माथि छ चियाबारी चाहिँ। यो घरको पनि यो यस्तो छ यहाँनिर घर चाहिँ। यो घरको र हाम्रो दुईजना दुई घरकै हो चियाबारी चाहिँ। तल्लो घर पनि छ माथिनिर पर्छ। म तपाईँहरूलाई माथिदेखि टपमा गएर सबै भ्युज दिनेछु नि त होइन, भन्नुपर्ने त त्यस्तै कुरा हो। हामी चियाबारीतर्फ लाग्ने बाटोमा आइपुग्यौँ। तपाईँहरूले योभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन भने गर्नुभएको छैन भने यसमा प्रस्ताव सुवेदी भने @प्रस्ताव सुवेदी ठाउँमा गएर मेरो यो भ्लगहरू हेर्न सक्नुहुन्छ। चियाबारी तर आइपुग्यौँ। आज चाहिँ तिनजना हुन्छ, मेरो दाजु आएको छ अहिले चाहिँ। जाडो छ, जाडो छ, गले उभिँदैछ म गाइस, म गलेको छु। हामी यो गाउँ थोरै मैले 1.8को यक्समा जुम गरेर तपाईँहरूलाई भिडियो देखाउँदैछु। हामी पनि चिया टिप्नेछौँ। जाडो छ त गाइस, जाडो छ। तिनजना हुनुहुन्छ चिया टिप्ने, उपर चिया टिपिरहनु भएको छ होइन त गाइस। टपमा म चाहिँ टपमा आइसकेँ, योभन्दा पर गइहाल्ने केही देखिँदैन। यस्तो चाहिँ गाइस, ऊ यहाँ तल जुम गरेर देखाइरहेको छु र त्यहाँनिर के छ अन्दाज गर्नु होला। तपाईँहरूले अन्दाज गर्नुभएको छ भने मैले भने 1 2 3 4 5, तपाईँहरूको टाइम सकियो। त्यो हो मकै, बुझ्नुभयो गाइस। त कतातिबाट आउनुभयो तपाईँहरू मामु? मलाई अलिकति सर्पहरू हुन्छ भन्ने अलिकति डर लागिरहेको छ। मैले गमबुट पनि लाउन बिर्सेछु गाइस, सरी फर मिस्टेक। म च्यापको कुनामा पस्न पाइनँ नि। ए यहाँबाट रहेछ गाइस, तर म चिप्लिन्छु भने ओ बी अहिले भर्खर म लड्थेँ, लड्थेँ, पक्का लड्थेँ। यस्तो छ यहाँ हेर्नु सक्नुहुन्छ, हात कटिङको चियाहरू यस्तो हुन्छ। तपाईँहरूलाई नि मकैहरू मनपर्छ भने भोलि पर्सि असार साउनमा मलाई कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई एड्रेस भनिदिन्छु। तपाईँहरू आएर मकै चाख्न सक्नुहुन्छ सन्दकपुर गाउँपालिकाको। मैले झन्डै लड्न आँटिरहेको थिएँ गाइस, तर पनि म जोगिँदै हिँड्दैछु।
यस हजुर, शीत पनि छ अलिअलि त गाइस हो। अब चियाबारी भएको ठाउँमा आइपुगेँ। यहाँनिर चाहिँ मेरो बाबा हुनुहुन्छ। यी चिया टिप्ने हेलो भनिदिनु, भन्नु न, भन्नु न, भन्नु।
अहिले म म भ्याउँदिनँ, भ्याएकै छुइनँ यत्रो।
युट्युबमा आउँछ यो सबै भिडियो, युट्युबमा जान्छ। ऊ हेलो भनिदिनु मामु प्रधान। अनि चिया टिपाइ चाहिँ यस्तो छ, तपाईँहरू पनि आउनु होला।
हेरौँ है त्यहाँ टिपेको।
यहाँ चाहिँ मेरो दाजुले निम्तो गरिरहेको छ। त गाइस हामी पनि अब सघाउने छौँ। त गाइस यता आउनु न बाबा थोरै। यी यति चाहिँ टिपेँ मैले नि चिया।
आमामा,
यी यति टिप्नु भएको छ गाइस अहिलेको डोकोमा। केही हुँदैन, there is no problem any. अस्तिको भ्लगमा हजुर तपाईँले अन गरेरै जानुभएको रहेछ।
मोबाइल अन गरिस् भाइ? मोबाइल ए हो र?
ऊ यहाँ पर, ऊ यहाँ पर मैले अनुहार उहाँ माथिको डाँडामा गएको थियौँ हामी, एकजना दादा र म।
लुगा लगिस्? लुगा लगिस्?
हजुर
लुगा।
छैन, पानी नै परेको छैन। म जान्छु नि त अहिले। गरेको अघि गरेको त बिर्सिस। यस्तो छ हाम्रो चियाबारी चाहिँ। त्यहाँनिर चाहिँ अन्दाजमा तपाईँको बाबा, अनि तपाईँको अन्दाजमा चिया कति होला भन्नु त?
आजको अन्दाजी मेरा विचारमा 30 केजी नाघिसकेको छ।
30 केजी नाघिसक्यो अघि।
आ बाबा,
अब कति केजी हुन्छ होला यो?
हामी अहिले 45 केजी टिप्ने जमर्कोमा छौँ।
तिन 45, 60, 65 भयो भने कस्तो हुन्छ?
60 65 साह्रै राम्रो हुन्छ।
त अच्छा हुँदै, अच्छा हुँदा होता है भन्दैछ।
बहुत ही अच्छा होता है।
उता चाहिँ एउटा हिरोले उहाँ हेर्नु अल्छी, चिया टिप्नु अल्छी, उहाँ ख्याटेक ख्याटेक गर्दैछ। म युट्युबमा पोस्ट गरिहाल्छु नि त, टेन्सन छैन।
अहिले गर्छ
अहिले छैन।
वाइफाई चालु।
अनि यो क्यामेराले खिच्ने अनि भरे उयोले गर्ने हो, त्यति थाहा छैन।
जा जा जा।
मैले तपाईँहरूलाई अस्तिको भ्लगमा भन्दै थिएँ, मलाई मनपर्ने सिरियल भनेको भिडियोहरू भनेको युट्युबमा भनेको A1 adventure हो। तपाईँहरू पनि अहिले गएर हेर्नु होला A1 adventure. तपाईँहरूले मलाई मेरो एउटा भिडियोमा कमेन्टमा मैले हेर्दाखेरि 24 आवर च्यालेन्ज पनि बनाउनु भनेर हाल्नुभएको रहेछ। त्यो चाहिँ अहिले अलिक सम्भावना हुँदैन। अनि त्यही छ चिया टिपाइ छिट्नु अनि यसलाई बन्द गर्नु पर्यो अहिले बन्द। तपाईँहरूले लात शरणमको एउटा गीत सुन्नुभएको छैन होला। म नेपाल हाँसेको हेर्न चाहन्छु, नेपालीले शिरले धाँचे हेर्न चाहन्छु।
कहाँ हो? घर हो। किन अल्छी कस्तो अल्छी लाग्छ
अत्याचार आक्रमण गरी म तिम्रो लागि
के
अता हामी घरतर्फ लाग्नेछौँ। म गएको ल, अहिले एकछिनमा आउँछु, यही भिडियो लिएरै आउँछु म, टेन्सन नगर्नु। अघि गएको मैले बाटै बिर्सिगएँ नि गाइज। तलै जान्छु, मैले हाफ प्यान्ट लगाएको छु, सबै घोचेर मार्छ लडेँ भने चाहिँ म। ओए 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 गाइज, फेरि पनि म लड्न थिएँ। ओए ओए यस्तो छ चिप्लै। तपाईँहरू चिप्लो त देखिरहनु भएको होला। म तपाईँहरूकै लागि मिहिनेत गरिरहेको छु। तपाईँहरूले सब्सक्राइबको बटन चाहिँ टुङ र घन्टी पनि टुङ पारिदिनु होला। तल तल जाँदैछु म, अब यहाँदेखि यतै जान्छु म यता, किनभने तपाईँहरूलाई म अलिकति सबै गाउँ हाम्रो घर चाहिँ छेकिन्छ। म तपाईँहरूलाई हाम्रो घर सकेसम्म देखाइदिनेछु। हामी बाटोमा आइसकेको छौँ। सानो उहाँ माथिको एउटा उयो कुहिरोको बिचमा हेर्न सक्नुहुन्छ त्यो ठाउँ। म भोलि पर्सि तपाईँहरूलाई यो वडा नम्बर 4 हो, 4 यताति वडा नम्बर 4 हो माबु। अनि यता पर्छ जौबारी। अनि यो बाँसहरूको उतापट्टि हेर्न सक्नुहुन्छ, त्यो सन्दकपुर हो। म तपाईँहरूलाई अलिअलि जुम गरेर पनि देखाउने छु। यस्तो कुहिरो छ नि गाइस, जाडो पनि छ यो मौसम नि अलिकति। अब यो झन्डै खुट्टा पड्क्यो नि मम्मी। त म यो घरमा पुगेपछि फेरि भिडियो स्टार्ट गर्नेछु। अघि हामी आएको बाटोमा आइपुग्यौँ। यहाँनिर अलिअलि चिप्लो छ, म जोगिएर हिँड्नेछु। चियाबारी कस्तो लाग्यो त्यो पनि लाइक गर्नु, कमेन्टमा भन्नु होला। पूजन, there is no anyone. No news there. उहाँ माथि छ चियाबारी र म यहाँ तल आइपुगेँ। उयो पर हो अलिक। यत्तिको उज्यालो होइन, अलिकति थोरै अँध्यारो हुन्छ। अब चाहिँ चल्छ, यस्तो छ गाइस। उहाँ पर तपाईँहरूलाई म हाम्रो घर चाहिँ देखाइदिनु पऱ्यो पुरा। उयो परको हाम्रो घर। यहाँनिर चाहिँ एउटा हाम्रो एकजना दाजु छ। हामी चाहिँ सबैले सानोदेखि नै तँ भन्ने गरेको सबैले तँ भन्छौँ दाजुहरूलाई। अनि यहाँनिर चाहिँ छ हाम्रो चियाबारी। म तपाईँहरूलाई नेट छैन अहिले हाम्रो घरमा। ला समस्या आइगयो नि गाइस। रिचार्ज आएको भए कम्प्युटर उयसमा म तपाईँहरूलाई रिचार्ज पोस्ट भएको थियो भनेदेखि तपाईँहरूलाई म A1 adventure कस्तो छ हेर्नु भनेर पनि देखाउने थिएँ यही भिडियोमा। तर अर्को भ्लग भिडियोमा अब किनभने मेरो हाम्रो घरको वाइफाईको रिचार्ज सकियो। यहाँनिर हाम्रो तपाईँलाई जुम गरेर देखाउने छु। यहाँनिर देख्नुभएको छ होला, त्यो भनेको पानी ट्याङ्की हो। यो सबै हाम्रै घरको आफ्नै चियाबारी हो। घरमाथि यो चाहिँ हाम्रो घर। यहाँदेखि बाटो जान्छ, ठुलो बाटो, हाइवे भन्दा नि हुन्छ। यो दोकान यस्तो छ गाइस, भित्र पनि हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई एउटा कुरो चाहिँ देखाइदिनेछु। म यो बाटो नजानु पर्यो अहिले, अल्छी लाग्दैछ, म घरै फर्किन्छु। तपाईँहरू एउटा कुरो चाहिँ देखाइदिन्छु यहाँनिर। अस्ति पोहोर 2081 साल असोज महिनामा ठुलो बाढी थियो नि, त्यति बेला यहाँनिर ठुलो पहिरो लडेको थियो। यहाँनिर झन्डै ठुलो समस्या आएको नि। म घर आइसकेको छु। अब म यहाँ दैलो खोल्नेछु। सबैजना माथि चियाबारीमा हुनुहुन्छ र अहिलेको म टाइम तपाईँहरूलाई भन्नेछु कति हो त भन्नु। हेर्न सक्नुहुन्छ गाइस, अहिले भयो 1:53। अब हामी एकछिन तपाईँहरूलाई मैले टाइम त देखाइदिइसकेँ। अब भनेको खाजा बनाउनु पर्ने हो। यहाँनिर चाहिँ हाम्रो छ सवारी साधन, बाइक, मोटरसाइकल। तपाईँहरूलाई मैले के चाहिँ के केसम्म देखाइनँ। तपाईँहरूले मलाई धेरै भयो भने 4-5 मिलियन सब्सक्राइब भएको हुन्छ, अरू चाहिँदैन धेरै।
यहाँनिर चाहिँ हाम्रो बाख्राका पाठा नि छन्, तपाईँहरूलाई म देखाइदिनेछु। यहाँनिर उहाँ हेर्नु सक्नुहुन्छ। झन्डै म लडेको नि, लडेको मोबाइल फुट्थ्यो, मलाई मामुले मार्नुहुन्थ्यो। यहाँ भनेको के चाहिँ छ, बत्ती नै छ त गाइस। फुल देखाइदिनु पर्यो तपाईँहरूलाई म। ए म दिमागमा आइडिया आयो गाइस, के भन्दाखेरि तपाईँहरूलाई मैले पहिला प्याजको बिउ भन्थेँ। प्याज यता यता फलेको छ, यति थोरै छ, धेरै पनि छैन। यहाँ हेर्नु सक्नुहुन्छ गाइस, तमास छैन बाख्राको पाठाको। यहाँनिर चाहिँ छ हाम्रो सयपत्री फुल, यो चाहिँ तिहारमा माला लाइन्छ। यहाँनिर अलिक प्याज रोपेको थियो, अहिले त छैन केही पनि, सबै उयो भएको छ। अलिअलि त्यो काम सघाउनुपर्छ। मासतिर कोठातिर जानेछु म। यहाँ हेर्न सक्नुहुन्छ गाइस, यो चाहिँ कम्प्युटर हो। यहाँनिर म एवान एडभेन्चर हेर्छु। हाम्रो कोठा चाहिँ यस्तो छ गाइस। हुर्केर गयो यो मेरो यो घोप्टे लाउँदाखेरि अघि त्यस्तो प्रब्लम आएको थियो, त्यसैले झर्दा चाहिँ म सक्छु, ज्यादा चाहिँ अलिअलि म सक्दिनँ। लुगा झुन्डेको छ अहिले, पानी नपाउँदा त्यो चाहिँ सम्झिन्छु म। थुप्रै म अहिले वासरुम जान्छु छ, तपाईँहरू पक्कै पनि हाम्रो घरमा आउनु होला। अन्त गाइस अब हामी गम्बुट लाएर फेरि पनि चियाबारी नै जानेछौँ। यो भिडियो म लामो बनाउँदिनँ, किन भन्दाखेरि लामो बनायो भने फोन स्टोरेज हुन्छ कि भने। मेरो चाहिँ गम्बुट यस्तो छ गाइस, यस्तो लगायो भने चिप्लिँदैन, तर यसको सुल अलिअलि चिप्लो छ, लड्न चाहिँ लडिँदैन। म रेनकोट पनि लाएर जान्छु चियाबारी। के गर्नु, चिया त अलिअलि टिप्नु पर्छ, सघाउनु पर्छ होइन। दैलो लगाइसकेको छु, अब भनेको रेनकोट लाउने पालो। रेनकोट लगाइहालौँ न त, किन ढिलो, सब काम क्या देरी कति चिसो छ सबै गाइस। म यो लाउँदिनँ, it's impossible छ गाइस। म भनेको भित्रै छ होला अर्को रेनकोट, कुन चाहिँ कहाँ छ कहाँ छ रेनकोट, दादा रेनकोट छैन गाइस। प्रब्लम आइगयो नि। अत निकै अँध्यारो पनि हुन थाल्यो गाइस मौसम, त्यही भएर म अलिअलि यसलाई अलि नै उज्यालो भिडियो बनाइहाल्छु। मौसम अँध्यारो छ तर पनि मैले मोबाइलको क्यामेरा उज्यालो बनाइरहेको छु। अब हामी चिया चिसो रेनकोट लाएर जानु त पर्यो। एकछिन गाइस, यहाँनिर म रेनकोट लगाइहाल्छु। अनि हामी गइहाल्छ चियाबारी फेरि पनि। मैले लगाइसकेँ, कस्तो देखिएँ म। म दैलो लगाएँ कि लगाइनँ? लगाएर नि थाहा छ त। ए, यो चाहिँ फुल नामै आउँदैन, मैले बिर्सिहालेँ मैले। फुल कस्तो राम्रो छ। फेरि चियाबारी तर्फै लाग्नु, म रेनकोट लगाएर गइहाल्छु। त्यो मैले चियाबारी पुगेपछि फेरि स्टार्ट गर्नेछु भ्लग। Bye bye. कुसुम चोरी हिँड्ने मान्छे।